हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलको एकदमै छोटो मिठो भिडियोमा। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। यहाँ तपाईहरुले देखिरहनु भएको छ यो गाडीहरू, यो गाडी चाहिँ देखे चिनिहाल्नु भयो होला हैन त। ढलान गर्नका लागि प्रयोग हुने मसला भन्छ क्या अरे, रेमिखोन भन्छ हैन कोरियनहरूले। यो चाहिँ गिटी बालुवा सिमेन्टको घोल तयार पार्ने। हाम्रो चाहिँ बुढो चाहिँ यहाँ खाँदैछ, आँखा परिरहेको छ के गरेको भनेर। यो चाहिँ बङ्गुरको टाउको र खिम्ची खाँदैछन् है। यहाँनिर चाहिँ माकल्ली खिम्चीहरू यस्तो खाँदै यस्तो मजाले काम गर्छन् यिनीहरू चाहिँ ढलान गर्ने बेलामा सधैँ। मैले देखेँ थाहा पाए अनुसार। यहाँ देखिरहनु भएको छ आइस बक्स, यो भित्र चाहिँ पानी रक्सी माकल्लीहरू टन्नै ल्याएर आएको हुन्छ। अनि यिनीहरूले काम गरुन्जेल मजाले खाँदै काम गर्ने हो के। अनि यहाँनिर चाहिँ ओहो टक्क हातमा चुरोट लिँदै लेभलिङको काम गर्दैछ यो मान्छे चाहिँ है। अनि यो जाली देख्नु भएको छ तपाईँले साइडमा होइन, यो जाली चाहिँ तल हाल्नको लागि हो, अहिले देखाउँछु है त, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी यो जालीबाट तल एउटा यो ट्याङ्क जस्तो हुँदो रहेछ, ट्याङ्कमा जाने, ट्याङ्कबाट चाहिँ उता पाइपबाट तल त्यसरी जाँदो रहेछ है, र त्यसरी ढलान हुँदो रहेछ। यो चाहिँ समाउने मेसिन है, कस्तो छ ल हेर्नुहोस्। यो चाहिँ पेट्रोलवाला रहेछ क्या, पेट्रोलवाला सर भाइब्रेट हुँदै लेभलिङ मिलाउने काम गर्दो रहेछ। यस्तो लेभल, अनि यो सबै ढलान गरिसकेपछि माथि प्लास्टिक हाल्दो रहेछ है। यो चाहिँ अचम्म लाग्यो मलाई चाहिँ। ल हेर्नुहोस् पाइपबाट कसरी आइरहेको छ। र यो मान्छेले देख्न सक्नुहुन्छ सबै कन्ट्रोल गरिरहेको छ के, कता कता लाने, कति झार्ने, के गर्ने भनेर कन्ट्रोल गरिरहेको छ है। एकजनाले त्यसरी कन्ट्रोल गरेर जाइरहेछ, अर्कोले समाइरहेछ है, यताउता गरिरहेछ। हेर्नुहोस् त कत्रो। यो चाहिँ अब नेपालमा पनि छ है, ठुल्ठुलो बिल्डिङहरू बन्दाखेरि युज हुन्छ त्यो चाहिँ। के भन्छ भनेर त मलाई पनि थाहा भएन है नाम चाहिँ, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् यहाँ चार पाँचजनाको टोलीले मजाले एक दिनभरि, एक दिन पनि होइन हौ, यो त 4-5 घन्टामै भ्याएको थियो है यो सबै, धेरै लागेन, धेरै थियो ढलान चाहिँ गर्न। अनि यो जालीलाई हेर्नुहोस्, मैले अघि देखाएको भनेको थिएँ जाली, यो जालीलाई चाहिँ यिनीहरूले यो ढलान पक्की होस्, धेरै छिटो नफुटोस् भन्नको लागि चाहिँ यसरी जाली बिचमा हालेर खुट्टाले थिचिदिन्छ है, त्यसरी हालेर। अनि एउटा कुरा के यहाँनिर चाहिँ मलाई के लाग्यो, कस्तो अचम्म के लागेको भने, यो देख्न सक्नुहुन्छ तपाईँहरू ढलानमाथि प्लास्टिक छ है। प्लास्टिक चाहिँ शीत र पानीबाट बचोस् भनेर यिनीहरूले प्लास्टिक माथि पनि ओछ्याउँदो रहेछ, तर तल पनि तपाईँले देख्न सक्नुहुन्छ रातो माटो हो नि त कोरियामा है, रातो माटोमाथि गिट्टी, गिट्टीमाथि प्लास्टिक, प्लास्टिकमाथि यो रेमिकोन यसरी हालेर फेरि प्लास्टिकले ढाकेको मैले देखेँ है। यसरी गर्दो रहेछ। यो चाहिँ अलिकति तल पनि प्लास्टिक, माथि पनि प्लास्टिक, माथि त ठिकै हो, पछि उक्काउँछ, तलको प्लास्टिक चाहिँ उक्काउँदैन नि त। तर त्यो चाहिँ के हो मैले अहिले बुझिनँ, कमेन्ट गर्नु होला है त।
ल है साथीहरू, यहाँनिर चाहिँ हाम्रो अफिस आइसकेको छ है। अफिस, नयाँ अफिस, बाहिरबाट यस्तो छ होइन। भर्खर होइन यो अफिस ल्याउँदाखेरि झार्दाखेरिको भिडियो बनाउँछु भनेको, म चाहिँ निदाएको बेलामा आइपुगेछ कि। छिर्ने बित्तिकै यहाँनिर है किचन होइन, भित्र नि हेरिदिउँ न होइन। उहाँ भाइ पनि आइपुगे है। ठिक छ, भाइलाई अहिले खिचौँ ल। छिर्ने बित्तिकै यहाँनिर यहाँ किचनको लागि भयो है, यस्तो रहेछ। यो भयो, यो हावा जानको लागि होइन, वानफुङ्गी भन्छ। अनि चुलो चाहिँ यही हो, इन्डक्सन चुलो टाँसेको रहेछ, यो उकाउनै मिलेन। र यो टोयलेट बाथरुम यस्तो छ, राम्रो छ है। र कोठा यत्रो, तर यो चाहिँ अफिस हो है, अफिस। र अनि कोठा तातो चिसोको लागि यो भइहाल्यो होइन, यो यहाँ पुरै तातो चिसो बनाउनु मिल्छ है। र बाहिरको यस्तो छ, यहाँ चाहिँ काम हुँदैछ है, पानीहरू लाइनहरू जोड्ने काम हुँदैछ बाहिरबाट व्यक्तिहरू आएर। यो चाहिँ गाडी भइहाल्यो। र यो हाम्रो कम्पनी। भाइ यहाँ होइन, म उता छ भनेर यताबाट छिटेर आइदिउँ। यहाँ मस्त काम हुँदैछ। हेलो, के छ? 안녕하세요।
भाइ पनि यहाँ अवलोकन गर्दैछ होइन। भाइ कस्तो लाग्यो?
मेरो घरमा त टल्किया।
भाइको घर अन्त टल्किया अरे। राम्रो छ नि, नयाँ हो।
के पनि
यसको पैसा चाहिँ होइन नेपाली 17 लाख अरे है, मलाई भनिसकेको थिएँ है पहिले, नेपाली 17 लाख। कस्तो लाग्यो होइन? यो चाहिँ नितान्त अफिसियल प्रयोजनको लागि, अफिसको लागि हो। यो चाहिँ कोही मान्छे बस्नको लागि, कामदार बस्नको लागि होइन है। यो चाहिँ मेरो कम्पनी। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो हेरेर प्रतिक्रिया दिनु नभुल्नु होला। कस्तो लाग्यो भाइ? ल यसो भन्न त हेरिहाल्यो अलिअलि अनि राम्रो छ नि होइन?
गुड टल्किया टल्किया। त्योभन्दा नि अरू के भनौँ मैले,
17 लाख नेपालीको रे,
17 लाख नेपालीको सुविधा छ।
तर सस्तो हो नि होइन? नेपालमा अलिक महँगो पर्छ कि के थाहा भएन मलाई नेपालको बारेमा चाहिँ
फेरि त इट्टा सिट्टा हालौँला भन्ला नेपालमा, अब भित्र सुविधा चाहिँ
होइन। तर यस्तो नि पाउँछ कि कोरियन कम्पनीको यस्तै घर पनि पाउँछ कि। तर
हुन्छ। एक तला बनाएर माथि गएर खापे पनि हुन्छ, तल तला राखेको त्यो राति घरै लैदिएला फेरि अलिक गाह्रो हुन्छ।
राति यो चाहिँ अघि होइन गाडी आएर क्रेनहरू आएर झारेको थियो, मैले खिच्नै पाइनँ क्या मैले क्या। ल भाइलाई मैले सामान हालिदिन्छु है यहाँनिर। Okay bye bye guys, bye bye, see you, अर्को भिडियोमा भेटौँला है त। बाई बाई ल।